यस विद्यालयबाट कक्षा 12 सम्म उत्तीर्ण गर्नुभएका विद्यार्थी भाइबहिनीहरू सम्पूर्णमा सर्वप्रथम म स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छु। सबैलाई हाम्रो कलेजले स्वागत गर्दछ। यहाँहरूसँग म के कुरा जानकारी गराउन चाहन्छु भने हाम्रो कलेज 2068 सालमा यही भवनमा सुरु भयो। भूकम्प पछाडि यहाँ नयाँ संरचनाहरू तयार भयो। त्यसपछि हाम्रो विद्यार्थीको चापलाई ध्यानमा राखेर विजेश्वरीमा स्थित जुन कक्षा 12सम्मको कक्षाहरू थिए, 10सम्मको कक्षाहरू थिए, ती पनि भूकम्प पछाडि यो भवनमा स्थानान्तरण भए र विजेश्वरीको भवन स्नातक तहको लागि हामी प्रयोग गरिरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, हामी हरेक साल हाम्रा महत्त्वपूर्ण जरा, हाम्रो मूल मुहान यो गीतामाता माध्यमिक विद्यालय नै हो। त्यसैले यहाँबाट उत्तीर्ण हुनुभएका जुन भाइबहिनीहरू हुनुहुन्छ उहाँहरू जीएम कम्युनिटी कलेजमा भर्ना भएर यसलाई हाम्रो जुन भर्ना अभियान छ त्यसलाई सफल बनाइदिनु भएको छ। यो वर्ष पनि यहाँहरू त्यो कुराबाट पछि हट्नुहुने छैन। जतिजनाले जसरी मेहनतका साथ कक्षा 12 उत्तीर्ण गर्नुभयो सबैलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ कलेजको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण परिवारको तर्फबाट। यहाँहरूले आफ्नो पढाइका साथसाथै अन्य सिप कलाहरू पनि सिक्ने जुन अवसर प्राप्त गर्नुहुन्छ त्यो जीएम कलेजमा सञ्चालित प्रभातीय सत्र बिहानी कक्षाहरूमा तपाईँहरू भर्ना हुनुहुन्छ र दिउँसो आफ्नो अन्य इच्छाको, आफ्नो आवश्यकताको र आफ्नो भविष्यलाई कसरी सिपसँग जोड्ने, जीवनसँग जोड्ने ती कुराहरूको सिप तपाईँले सिक्न पाउने अवसर छ। बिहान 6 बजेदेखि कक्षा सुरु हुन्छ। यो गर्मीको समयमा, हिउँदको समयमा 6:30 बजेबाट सुरु हुन्छ र 9:30सम्म हाम्रो कक्षा सञ्चालन हुनेछ। हामीले सबै भाइ बहिनीहरूलाई के जानकारी गराउन चाहन्छौँ भने तपाईँहरू कुनै पेसा व्यवसायमा संलग्न हुनुभयो भने तपाईँहरूले पेसा व्यवसायमा संलग्न हुनको लागि 9 बजे नै अथवा 10 बजे तपाईँको ठिक्क पुग्नुपर्ने छ भने कलेजमा 9:30 बजीसम्म तपाईँहरूलाई बस्दाखेरि असहज हुने स्थिति हुनसक्छ। त्यसको लागि हामी जब कार्ड अथवा एक्जिट कार्डको व्यवस्था गर्छौँ र तपाईँले त्यसपछि आफ्नो 3वटा पिरियड, 4वटा पिरियड कति हुन्छ त्यो पढेर अनि आफ्नो अन्य काममा पनि लाग्न सक्नुहुनेछ। सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले नेपालको कन्टेस्टमा धेरैभन्दा धेरै विद्यार्थी भाइबहिनीहरू 12 कक्षा सकिसकेपछि विदेश जाने एउटा लहर चलेको छ। तर तपाईँहरूलाई हाम्रो अनुभव, राष्ट्रको आवश्यकता र सरकारको नीति अनुरूप कम्तीमा पनि ब्याचलर्स स्नातक तह सकेर 4 वर्ष कोर्स कम्प्लिट गरेर तपाईँहरू विदेश जानुभयो भने तपाईँहरूले उता सिप, ज्ञान र धन पनि आर्जन गर्नुहुनेछ र पछि तपाईँहरू 4 वर्ष 5 वर्षपछि फर्किसकेपछि यहाँ आएर तपाईँहरूको योजना अनुसारको उद्योग, व्यवसाय अथवा फर्दर स्टडी जेमा पनि तपाईँहरू चाहिँ फिट हुन सक्नुहुनेछ। पछि तपाईँलाई कुनै लाइसेन्स नै लिनु पर्यो भने पनि आजभन्दा 10 वर्ष पछाडि स्नातक स्तर त्यो तह उत्तीर्ण गरिसकेकोलाई मात्रै प्राप्त गर्नुहुने चाहिँ सम्भावना एकदम प्रबल देखिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले 4 वर्षसम्म नेपालको संस्कृति, घरको व्यवहार, हाम्रो जात, धर्म, हाम्रो समुदायको सम्पूर्ण चिजहरू सिकेर त्यो सिक्ने अवसर प्राप्त गरेर तपाईँहरू चाहिँ 4 वर्ष पछाडि विदेश जाने योजना बनाउनु भयो भने हामी तपाईँहरूलाई व्यक्तिगत रूपमा कलेजको तर्फबाट, समग्र समाज र देशकै तर्फबाट पनि धेरै धेरै धन्यवाद मिल्छ भन्ने मलाई विश्वास छ। किनभने अहिले फर्स्ट इयरमा भर्ना भयो, अनि त्यसपछि कोरियन, जापानिज भाषा अथवा अरू भाषाहरू सिकेर आइएल्स, टोफल अथवा टपिक या जेएलटी जे सिकेर पनि तपाईँहरू चाहिँ यदि विदेश जान खोज्नुभयो भनेदेखि उहाँ गएर पैसा त कमिन्छ, तर शिक्षा हामीलाई पुरा रूपमा प्राप्त हुन सक्दैन। जसले गर्दाखेरि हाम्रो जुन स्तर बन्नुपर्ने हो, जुन हाम्रो नेपालको लागि चाहिने आधारभूत क्वालिफिकेसन हो, त्यो तपाईँहरूमा प्राप्त नहुन सक्छ। त्यसैले हामी के अनुरोध गर्छौँ भने सस्तोमा हाम्रो कलेजमा तपाईँले शिक्षा प्राप्त गर्न सक्नुहुनेछ र 4 वर्ष पछाडिको लागि तपाईँ तयार गर्नुहोस् र एकदम ग्यारेन्टीको साथ तपाईँहरू कुनै पनि काम कारबाही गर्नको लागि, आफ्नो फर्दर स्टडीको लागि अथवा योजनाको लागि तपाईँ सफल बन्नुहुनेछ। त्यसले त्यो अवसर किन प्राप्त नगर्ने र यहाँहरूलाई गीता तपाईँहरूको भलाइको लागि छ है, तपाईँले अरूतिर पनि ट्याली गर्न सक्नुहुनेछ। राम्रोसँग सुन्नुहोस् ल। हामी तपाईँलाई एकदमै बडो महत्त्वका साथ यहाँ।
जिएम कम्युनिटी कलेजबाट बधाई कार्यक्रम आयोजना गर्नुभएकोमा अनि हामीलाई यहाँ बोलाउनु भएकोमा सम्पूर्ण गुरुवर्गहरू एवं गीतामाता कलेजलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। गएको 2 वर्ष जुन हामीले गीतामाता कलेजमा बितायौँ, त्यो एकदमै रमणीय थियो। सबै यहाँको वातावरण एकदम फ्रेन्डली थियो। सबै शिक्षक साथीभाइहरू एकदम मिल्ने हुनुहुन्थ्यो। त्यसैले हामीले खुसीका साथ 2 वर्ष बितायौँ। अहिले पास आउट भएर गयो, पास आउट भएर गएको सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रै जिएम कम्युनिटी कलेजमा आएर ब्याचलर पढ्नु हुनलाई चाहिँ अनुरोध गर्दछु, किनभने आफ्नो भनेको आफ्नै हो। यहाँको चाहिँ सम्पूर्ण वातावरण एकदम राम्रो छ, फ्रेन्डली, एवं अब हामीले 2 वर्ष जसरी बितायौँ त्यसरी नै अब आउने वर्षहरू पनि जिएम कम्युनिटी कलेजसँग जोडिएर बिताउँदाखेरि हाम्रो फ्युचर राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। अनि त्यति भन्दै 11मा अहिले आउनुभएका नयाँ भाइ बहिनीहरूलाई पनि राम्रोसँग पढ्नु हुन भन्छु। यसरी अगाडि आएर मैले कहिले पनि बोलेको थिएन, अगाडि आएर मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा एकदम आभारी छु। यति भन्दै म बिदा लिन्छु। हस्त।
कक्षा 12 पढिसकेपछि के के नगरे, अब धेरै नै ठुलो नै काम गरियो, सगरमाथा नै चढिहालियो कि जस्तो महसुस हुन्छ। तर त्यो पछि के गर्ने भन्ने कुरामा भाइ बहिनीहरू कन्फ्युजमा हुनसक्छ। यो कार्यक्रम, यो बधाई तथा स्वागत कार्यक्रमले यो कन्फ्युज भएका भाइ बहिनीहरूलाई एउटा वे आउट गर्छ जस्तो मलाई लाग्छ। यो आजको कार्यक्रमको उद्देश्य पनि त्यही हो। भाइ बहिनीहरू पास गर्दै रमाउँदै गर्दाखेरि अब के गर्ने त, अब कहाँ पढ्ने त, अबको भविष्य कतातिर लाने त भन्ने कुरामा भाइ बहिनीहरू पक्कै कन्फ्युज हुनुहुन्छ होला। कतिपय घरबाट नै सजेसनहरू पनि आइसकेको होला, अब के गर्ने, कसो गर्ने, कहाँ पढ्ने भन्ने कुराको सजेसन आइसकेको हुन्छ भने कतिपय भाइ बहिनीहरूले त्यो सजेसन नपाइरहेको अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दा आज भाइ बहिनीहरूलाई हामीले एउटा वे आउट गर्नको लागि, अब के गर्ने त भन्नको लागि आजको कार्यक्रम हामीले बनाएका छौँ। आजको कार्यक्रम भइरहेको छ। भाइ बहिनीहरूलाई हामीले कक्षा 12सम्म, हामीले कक्षा 11 र 12सम्म हामीले अघि नै रमा बहिनीले भनिसकेको छ, एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा, कहिलेकाहीँ गाली पनि गरेर पनि फ्रेन्डली इन्भाइरोमेन्टमा हामीले भाइ बहिनीहरूलाई पढायौँ, पढाउने अवसर दिनुभयो गार्जियनहरूले। त्यो अवसर फेरि पनि हामी कन्टिन्यू पाओस् भन्न चाहन्छौँ। अब पनि हामी भाइ बहिनीहरूलाई बिदाई भन्न चाहँदैनौँ। हामी भाइ बहिनीहरूलाई बधाई र शुभकामना दिँदै फेरि पनि जिएम कम्युनिटी कलेजमा नै भाइ बहिनीहरूलाई स्वागत गर्न हामी एकदमै उत्साहित, लालायित छौँ। त्यस कारणले गर्दा भाइ बहिनीहरूलाई कक्षा 12 उत्तीर्ण भएका भाइ बहिनीहरूलाई ब्याचलर लेभलको लागि हाम्रो जिएम कम्युनिटी कलेजमा हामी स्वागत गर्न चाहन्छौँ। अघि नै हाम्रा जिएम कम्युनिटी कलेजमा के कस्ता सुविधाहरू छन्, के के दिन सकिन्छ आदि इत्यादि कुराहरू मनोज सरले भनिसक्नु भएको छ। म चाहिँ मात्र के भन्छु भने हामी सामुदायिक विद्यालयमा पढेका छौँ। हामी बजेट फ्रेन्डली, मेन कुरा बजेट फ्रेन्डली हुन जरुरी छ। हुन त बजारमा लाखौँ लाखका कलेजहरू पनि छन्, लाखौँ लाखका कलेजहरूले ल्याएका प्रडक्टहरू पनि मार्केटमै छन् र हामीले 15-16 हजारमा ब्याचलर प्लस टू पढायौँ र पनि भाइ बहिनीले राम्रै अङ्क 3.75, not a joke, सामुदायिक विद्यालयमा 3.75 ल्याएर उत्तीर्ण गर्नुभएको छ। 12-15 हजार अर्थात् 16 हजारको लगानीमा पनि त ल्याइँदो रहेछ नि त। That means लगानी धेरै गर्दैमा, महँगो कलेजमा पढ्दैमा मात्र धेरै प्रतिशत ल्याउन सक्ने, पास हुन सक्ने होइन भन्ने कुरा त सामुदायिक विद्यालयलाई छानेर भाइ बहिनीहरूले प्रमाणित गरिसक्नु भएको छ। हामीले गीतामाता सामुदायिक विद्यालयमा प्लस टू पढ्दा पनि 3.75, 3 ओभर त धेरै विद्यार्थीले ल्याउनु भएको छ भने हामी जिएम कम्युनिटी कलेजमा पनि त्यस्तै खालको बजेटमा एकदमै बजेट फ्रेन्डली छौँ हामी।
आफ्नोबाट सुरुवात गरेर प्रावि, मियावि, मावि, उच्च मावि यतिले पुग्दैन। अब जिएम सामुदायिक कलेजबाट स्थानीय बासिन्दाहरूलाई चाहिँ यहीँ उच्च शिक्षा पनि दिउँ भनेर लागिरहनुभएका, त्यसको नेतृत्व गर्नुभएका आदरणीय वडा अध्यक्षज्यू हेर्नु यहाँ हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको होइन, यहाँभन्दा अगाडि त प्रवक्ता भएर पनि काम गर्नुभएको थियो, अहिले व्यवस्थापन समिति जो छ भने पनि अध्यक्ष पनि हुनुहुन्छ। त्यति मात्रै होइन, यो हामी जहाँ बिल्डिङ पढिरहेको छ यो जग्गा आज दिएर यो भवन आज पढ्न पाएको हो हामीले, उहाँहरूको योगदानले हो। यहाँका स्थानीय व्यक्तिहरूले पेट काटेर जमिन काटेर हामीले लगभग 5 रोपनी जमिन दिनुभएको छ। आज हामीले अध्यापन गर्न यहाँ पाएका छौँ। त्यसै गरेर उहाँहरूले के गर्नुभएको छ भने स्थानीयलाई चाहिँ स्वास्थ्य सेवा राम्रो होस् भनेर स्वास्थ्य सेवा परिषद यहाँ हस्पिटल, कम्युनिटी हस्पिटल, त्यसै गरेर यो उच्च शिक्षा केन्द्रलाई कम्युनिटी कलेज खोलौँ भनेर खोलेको हो कि तपाईँलाई सस्तो सुलभमा। र मेरा भाइ बहिनीहरूलाई यो के जानकारी होस् भन्दाखेरि हजुरहरूले अहिले बिना म्यामले धेरै कुरा चाहिँ प्रकाश पारिरहनु भएको छ, मनोज सरले धेरै प्रकाश पारिरहनु भएको छ। लामो कुरा नगरेर म छुट्याउँदै कुरामा के गर्दैछु भने तपाईँ हामीलाई सस्तो सुलभ सरल तरिकाले शिक्षा दिनको लागि उच्च शिक्षासम्म अथवा बिबिएस मात्रै होइन, विभिन्न अरू प्रोग्राम पनि हामी ल्याउँदैछौँ त्यो कलेजमा। त्यो तपाईँ निर्धक्क भएर यहाँ पढ्न आउनुहोस्, अरू साथीहरूलाई पनि आकर्षित गर्नुहोस्। तपाईँ यहाँ पढ्नुहोस्, बाहिर जानु छ भने तपाईँलाई त्यो रनिङ गर्नलाई यहाँ इन्भेस्ट गर्न पनि सहयोग भयो।
तरिकाले मेहनत गर्नै पर्छ र त्यो तपाईँहरूको मेहनतको चाहिँ को लागि पर्खाइमा जिएम कलेज छ र चाहिँ के भन्दा अहिले धेरै कुरा आइसकेको छ। हामी पनि कलेज जाँदाखेरि पहिले स्कुल पढ्दाखेरि त्यो स्कुलको चाहिँ हामीलाई पनि अलिकति गन्धे जस्तो लाग्छ, अनि कलेज गइसकेपछि अलि खुल्ला हुने हो कि अथवा कलेजमा हाइफाईतिर हामी खोज्छौँ। वास्तवमा हाइफाई खोजेर हुँदैन। ब्याचलरसम्म तपाईँहरू एकदमै अध्ययन अथवा चाहिँ मेहनत गर्न चाहिँ पर्छ। हामी चाहिँ के भन्दा हामी पनि तपाईँहरूकै जस्तै हामी पनि त्यो चाहिँबाट आएको हो। त्यसकारण कलेज भनेर चाहिँ कलेज भन्न साथ अलिकति होइन हाइफाई अलिकति हात खुल्ला त्यस्तो पनि हामी खोज्छौँ। वास्तवमा त्यसले चाहिँ हामीलाई चाहिँ सफल बनाउँदैन र त्यसकारण तपाईँहरूको लागि भनेर यो जिएम कलेज अगाडि आइरहेको छ, सामुदायिक कलेज आइरहेको छ। यो समुदायले नै हाम्रो समुदायका विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ गर्ने भनेर अगाडि बढेको कारणले यो चाहिँ तपाईँहरू यो कलेजमा आबद्ध भएर तपाईँको अध्ययन अध्यापन गरिदिनु हुन म पनि यो वडाको अध्यक्ष अथवा व्यवस्थापन समिति अथवा कलेजको सदस्यको नाताले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूको साथमा हामी छौँ र तपाईँहरूलाई कहीँ समस्या पर्यो अध्ययन यो पठन पाठनमा भने हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। त्यसकारण यो तपाईँहरूको कलेज भएको कारणले तपाईँहरू यो कलेजमा अध्ययन गरिदिनु हुन विनम्र अनुरोध गर्छु। त्यसकारण यी सबै कुराहरू तपाईँहरूको लागि भनेर हामीले चाहिँ यो चाहिँ व्यवस्थापन गरेको हो। त्यसकारण यदि तपाईँहरूले नै अध्ययन गरिदिएन भने यो चाहिँ होइन हामीले व्यवस्थापन गरेको, हामीले चाहिँ यो ठाउँको लागि चाहिँ हामीले दुःख गरेको व्यर्थ चाहिँ हुन्छ। त्यस।
एवं जिएम कम्युनिटी कलेजका सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, र आज हामी यहाँहरूलाई सामान्य खादा लगाएर हामी बधाई ज्ञापन गर्दैछौँ। बधाई ज्ञापनमा बिनामा कुरा गर्दै गर्दा उहाँहरूलाई खादाले सम्मान गर्दै गरौँ कि तपाईँहरूलाई राम्रो चिन्न त चिनेछौँ। अब हामी हाम्रो योग्यता बढ्दै गएपछि त्यो एउटा खाँचो पनि हो। तसर्थ यहाँहरूलाई हामी धेरै टाढा राख्न चाहँदैनौँ र अब प्लस 2 पास गरिसक्नु भएको छ, 12सम्म पास गरिसक्नु भएको छ। यहाँहरूलाई सबै तपाईँहरूलाई ब्याचलर लेभलको क्लास, तपाईँहरूको क्लास हामीले एउटा योजना बनाएको छौँ। तपाईँहरूको क्लास यही हाम्रो जिजामाताको डल्लो परिसरबाट हामी चलाउँदैछौँ। त्यो भएको हुनाले तपाईँहरू चाहेर पनि लप्सेर भाग्न पाउनुहुन्न। उठ्न सम्हालको समय गर्छौँ है। त्यो भएको कारणले सबैले एउटा इन्टरनल रूपमा माइन्ड मेकअप के गर्नुहोस् भन्दा वातावरणमा पढ्ने ठाउँ भनेको जिजामाता नै हो, जिएम कम्युनिटी कलेज नै हो। यसको विकल्प भरसक अरू छ भनेर हामी भन्दैनौँ है।
प्रोफेसर भइसके, कोही भन्छ म त नेता बनिसकेँ, कोही भन्छ म राष्ट्रपति भइसकेँ, कोही भन्छ तपाईँ सबै देख्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो टिचिङ प्रोफेसनमा लागेको टिचरहरू आयो भने मलाई किन खुसी लाग्छ भन्दाखेरि टिचिङ प्रोफेसन भनेको यस्तो एउटा प्रोफेसन हो, जम्मै विद्यार्थीहरू आफ्नो जीवनमा साथी हुनुपर्छ। मेरो विद्यार्थीहरू मैले देख्छ, सर कहाँ आएको? म जनकपुर आएको, मेरो घरमा बस्नु सर, एक छाक पाउँछ, म यो होटेल सोटेलमा बस्नु पर्छ। कहीँ पनि जाँदाखेरि अहिलेसम्म मैले चाहिँ तपाईँको नेपालको कुना काप्चा धेरै घुमिसकेको, तर कहिले पनि म रेस्टुरेन्टमा बसेको छु। आफ्नै विद्यार्थीको घरमा बसेर त्यहीँ खाएर दुःख सुखको कुरा गर्छु। यही ठाउँमा चाहिँ यहाँकै विद्यार्थीहरूलाई यो कलेजमा पढाउनु भन्दाखेरि यसपालिदेखि तपाईँलाई यही ठाउँमा चाहिँ पढ्नु पर्ने राख्नु पर्यो। त्यो सुन्दाखेरि मलाई निकै निकै हर्ष लाग्यो। किन भन्दाखेरि यसको इन्भाइरोमेन्ट राम्रो छ, यो ठाउँ चाहिँ एकदम उपयुक्त। त्यसमा पनि अब म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्छु भन्दाखेरि यही कलेजमा पढ्नुहोस्, सबै चिन्छ, एउटा फ्रेन्डली एटमोस्फियर हुन्छ के केही आएन यसहरूको आएन। अब म तपाईँको क्लास लिँदाखेरि पहिले मैले यो होइन योभन्दा बढी क्लास, किन भन्दाखेरि आरआरमा तपाईँको 600-700 विद्यार्थी थियो। मेरो क्लासमा त्यो बेलामा हाजिर लिने चाहिँ चलन छैन, 200 जना विद्यार्थी बस्छ र मैले एउटा डिसिप्लिन त्यहाँ मेन्टेन गरेको थिएँ। त्यो के हो भन्दाखेरि 10 मिनटसम्म जोगाउनु पर्ने हुन्छ क्लासमा, 10 मिनट पछि चाहिँ त्यो क्लासमा आउनु पर्ने। फेरि मैले पढाएको बेलामा बिचबिचमा जानु पाउँदैन, त्यो स्ट्रिक्ट हो। र त्यो गर्दाखेरि के भयो भन्दाखेरि स्ट्रिक्ट छु म, असाध्यै अनुशासन। त्यसैले मैले भन्न खोजेको त्यो गरेकोले चाहिँ मेरो विद्यार्थीले मलाई धेरै माया। मैले पढाएको पढाइसकेँ, नबुझेको तपाईँले जहिले पनि सोधेको, यो कुरा यहाँ पढ्नुहुन्छ तपाईँले। त्यसैले म तपाईँहरूलाई भन्छु, यो कलेज त्यो कलेज तपाईँले चिनेको यही ठाउँ हो, यहीँ पढ्नुहोस् र टिचरहरूलाई चाहिँ तपाईँले नआएको चाहिँ सोध्नु, कुनै ठाउँमा जानु पर्दैन, पढ्ने विद्यार्थीलाई जहाँ पनि राम्रै हुन्छ। त्यसैले अब आफ्नो आफ्नो चोइस हो, मैले भन्दैमा चाहिँ अब तपाईँहरू सबैले चाहिँ मैले भनेको कुरा मान्नुपर्छ भन्ने त छैन, तर म इम्फासिस दिन्छु। त्यसैले मैले धेरै धेरै कलेजहरूमा पढाएँ, धेरै गाउँघरमा पनि घुमेँ र म तयार चाहिँ कहिले पनि हुँदैन।
अब हामीले भाषण काफी धेरै बोल्यौँ। म यो बेला चाहिँ प्रेमराज भट्टराईको अध्यक्षस्थान गराउँछु र अनि तेस्रो ताली चाहिँ आफूले आफूलाई र साथीभाइलाई। ल thank you. अहिले नबस्नु, सानो म एउटा सानो एक्सर्साइज पनि गराउँछु। अनि मैले पहिले भने मैले भाषण गर्दिनँ भनेर। अब हातले गर्ने एक्सर्साइज गऱ्यो। अब सानो निर्देशन सुन्नुहोस् है। अब यो सँगै उभिँदा हाइट बराबरी भएकोले एउटाले अर्कोलाई छेल्दो रहेछ, अलि च्याएर हेर्नु है। अब यो चाहिँ ब्रेनलाई अलिकति स्टिमुलेट गर्ने टाइपको र शरीरलाई चुस्त राख्ने खालको एक्सर्साइज हो। म सबै जस्तो कार्यक्रमहरूमा गराउने गर्छु र मैले चाहिँ यही एक हातले सिकाउँछु। पहिले मैले सिकाउँछु अनि भाइ बहिनीहरूले दुई हातले गर्ने है। सबैभन्दा पहिले चाहिँ माथि यस्तो ट्याक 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 पार्ने है। अहिले कपी गर्नुभयो नि हुन्छ, एकछिनपछि गर्नुभयो नि हुन्छ, गर्दै गर्नुभयो हुन्छ। मानिसकोमा मिरर न्युरोन्स भनेको कपी गर्ने न्युरोन्स चाहिँ 50% हुन्छ कि। हामीलाई जे पनि कपी गर्न मन लागिरहेको छ, हुँदा हुँदा चिज चोर्न पनि मन लागिरहेको छ है। अनि एकचोटि यहाँ, अनि एकचोटि यो थर्ड आई भन्छ यो पोइन्टमा, त्यसपछि एकचोटि त्यो दुइटै आँखामा, यताको आँखामा पनि, अनि यसो तल तल दुइटैतिर, त्यसपछि यहाँ जिब्रोको माथि, नाकको तल, त्यसपछि तल, त्यसपछि एउटा हातले यता, एउटा हातले यता, त्यति नै है। पछाडिको भाइ बहिनीहरूले देख्नु भएन होला, अब मैले यहाँ अब नदेखे पनि अगाडिको भाइ बहिनीहरूले जे जे गर्छ त्यही त्यही गर्ने। अघि मैले भने जस्तो कपी गर्ने। ल अब चाहिँ मैले एक हातले भनेको कुरालाई भाइ बहिनीहरूले दुई हातले गर्ने त। ल सुरु, 4-5 चोटि गर्ने, सबैले गर्ने। यो एकदम ब्रेनको एक्सर्साइज हो, मैले पनि गर, लाज मान्नु पर्दैन यो यस्तो खालको फाइदाजनक कुरालाई। अलि 5-6 चोटि 5-6 चोटि गर्नुहोस् है। ल सबैले गर्नुभएकोमा thank you, धन्यवाद। बस्नुहोस्। ह्याङ हटाउनलाई गरेको कार्यक्रम पनि अनि ब्रेनको न्युरोन्स भन्छन् ब्रेनको नसालाई, त्यसलाई बढाउने काम पनि गर्छ यसले। अनि म सबै ठाउँमा गराउँछु। र अर्को चाहिँ अब मैले यो ब्रेनको बारेमा अलिक बढी नै रिसर्च गरेको भएको कारणले लामो हुन्छ कार्यक्रम, त्यसले गर्दा म एक दुईवटा पोइन्टहरू मात्रै कुरा गर्न चाहन्छु। र यो हामी प्राय प्राय 18-19 को एज अथवा 21-22 को एजमा पुगेका छौँ। कोही कोही 17-16 पनि हुनुहुन्छ, तर प्राय 12 पास गरेपछि 17-18 पुगेकै हुनुहुन्छ है। र यसलाई चाहिँ यो 18-22 को जुन उमेर हुन्छ त्यो चाहिँ धेरै सेन्सिटिभ उमेर हो। यहाँहरूलाई बसिरहँदा के गर्छ त्यो मैले बारम्बार भन्ने गर्छु, एक मिनटमा 60,000 विचारहरू आदान प्रदान गर्छ अरे कि एक मिनटमा, भनेपछि कति धेरै हामीले सोच्छौँ, भर्खरै भर्खरै पुरै विचारहरू आएको हुन्छ। अब त्यसमा चाहिँ 90% विचारहरू चाहिँ खराब आउँछ अरे कि, सेक्स, क्राइम यस्ता यस्ता विचारहरू आउँछ। यो उमेर, यो हाम्रो आफ्नो दोष होइन कि उमेरले दिएको दोष, तर त्यसलाई चाहिँ बिस्तारै कन्ट्रोल गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ अब हामी यही राष्ट्रमा जन्मेपछि, मैले विदेश नजानुहोस् भनेर भूमिका बाँध्न खोजेको होइन, यही राष्ट्रमा जन्मेपछि यही राष्ट्रमा हाम्रो आमा बुवा, हाम्रो हजुरआमा सबैजना भएको कारणले हामीले सकि नसकी यहीँ केही न केही व्यवसाय केही न केही गर्नुपर्छ पढेपछि है। र अर्को एउटा चाहिँ भन्नै पर्ने कुरा चाहिँ के छ भने 21औँ शताब्दी भनेको साइन्स, टेक्नोलोजी र यो स्किलको जमाना हो। तपाईँले स्किल सिक्नु भएन भने केही पनि काम लाग्दैन। डिप्लोमा गर्नुहोस्, एमए गर्नुहोस्, डिग्री गर्नुहोस्, पिएचडी गर्नुहोस्, हातमा सर्टिफिकेट र अरू चाहिँ अब टाइम सकिसक्यो र 12 कक्षा बिपिएस फर्स्ट इयरमा भर्ना भएपछि यहाँहरूलाई म पहिलेको ब्याचलाई नै भनेको थिएँ, 1.5 घन्टा जतिको एउटा ब्रेन स्टर्मिङ टाइपको मैले क्लास लिन्छु र धेरैजना भयो भने छुट्टा छुट्टै क्लास लिन्छु, थोरै थोरै भयो भने ग्रुप बाँधेर सेक्सन वाइज पनि क्लास लिन्छु। त्यसको प्रतीक्षा गर्नुहोला। बाँकी कुराहरू हाम्रो सम्पूर्ण अतिथिहरू, हाम्रो प्रमुख अतिथिज्यूले त एकदमै धेरै मोटिभेसनल जीवनलाई छुने कुरा पनि गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हाम्रो वडा अध्यक्षज्यूले पनि कतिपय कुराहरू गर्नुभयो र बाँकी जति हाम्रो सरहरू हुनुहुन्छ, वक्ताहरू, उहाँले यो हृदय टचिङ कुरा गर्नुभएको छ, त्यसको लागि म अध्यक्षको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र अब मेरो कार्यभार चाहिँ यो कार्यक्रमलाई यहीँ समापन गर्ने पनि मैले जिम्मा पाएको हुनाले भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै आइदिनु भयो, चिया बिस्कुट खाइदिनु भयो, खाता लगाइदिनु भयो र एकदम कार्यक्रममा एकदम राम्ररी सुनिदिनु भयो। र हुन त ब्रेनको भाषामा के भन्छ भने यसरी सुनेको कुरा चाहिँ 2% पनि रेकर्ड हुँदैन, मैले भिजिट गराएको कुरा चाहिँ 50% रेकर्ड हुन्छ। त्यसैले एउटा तितो कुरा पनि भनौँ, अहिलेको जेनजीहरूलाई भाषण सुन्ने भनेपछि सबैभन्दा ठुलो क्यान्सर लाग्छ, कति बेर भाग्ने कति बेर हिँड्ने भन्ने त्यो अर्ती उपदेश भनेको चाहिँ जेनजी उमेरमा चाहिँ विष लाग्दो रहेछ, ओखती होइन। र आजको कार्यक्रम यहाँ।